हक हितलाई प्रवर्धन गर्न सकिँदैन। यस अर्थमा हामीले सामाजिक न्यायको विषयलाई अझ ज्यादा हाइलाइट गरेर बहस गर्नुपर्छ। म यही कुरा तपाईँहरूलाई भन्न चाहन्छु र फेरि पनि तपाईँहरूले उठाउनुभएका यी सबै सवालहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, प्रतिनिधि सभाको आगामी अधिवेशनमा दलका तर्फबाट सुव्यवस्थित ढङ्गले तपाईँहरूका आवाजका रूपमा त्यहाँ उठाउने प्रतिबद्धताका साथ
सरकारको ध्यान जहिले पनि राजस्वलाई वृद्धि गरेर आफूतिर ल्याउन आकर्षित हुन्छ, लगानीको वातावरण छ कि छैन त्यो हेर्ने फुर्सद हुँदैन। कहिलेकाहीँ प्रतिपक्षमा हुँदा सरकारलाई खुब आलोचना गर्छौँ, सरकारमा हुँदा प्रतिपक्षलाई आलोचना गर्छौँ। काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई, काङ्ग्रेसले अरूलाई गाली कसले सुन्छ जनताले। यो देखाउने पद्धति हामीले अन्त्य गर्नुपर्छ, लगानीको वातावरण सिर्जना गर्नुपर्छ भनेर अनुरोध। म आदरणीय पुष्पकमल दाहाल प्रचण्डलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ हक्की स्वभावकै मान्छे हुनुहुन्छ, धेरै मसँग कुरा गर्दा चाहिँ मनमा पाप राख्नुहुन्न, ओलीजीसँग गर्दा के गर्नुहुन्छ मलाई थाहा छैन। हामी सत्तामा सत्ता पक्ष प्रतिपक्ष हौँला, तर देशको बारेमा सत्ता पक्ष प्रतिपक्ष नहौँ, एक भएर यिनीहरूको समस्या समाधान गर्न लागौँ भनेर अनुरोध गर्न चाहन्छु। नबुझेको मान्छे हुनुहुन्न कमरेड पुष्पकमल दाहाल। 3 पटक प्रधानमन्त्री हुनुभयो, सशस्त्र द्वन्द्वबाट नेपाललाई शान्ति प्रक्रियामा अगाडि बढाउनु भयो। म आज यहाँ निमन्त्रणा गर्दा पनि मलाई लाग्यो 2079कै गठबन्धनलाई तपाईँहरूले निमन्त्रणा गर्नुभएको रहेछ, म यहाँ देखिरहेको छु। अहिले गठबन्धन जहाँसुकै होस्, जोसुकैसँग होस्, अहिले केपी ओली र नेपाली कांग्रेस, एमाले र काङ्ग्रेस बिचको गठबन्धन छ। तर गठबन्धन नेताहरू मन्त्री र प्रधानमन्त्री मात्र होइन, जनताका समस्या समाधान गर्न हुनुपर्छ भन्ने मेरो धारणा छ र त्यो बाटोमा हामी जान पनि अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने, नेपालका उद्योगपति, नेपालका व्यापारी, नेपालमा काम गर्ने मान्छेलाई काम गर्ने वातावरण सिर्जना नगरेर भाग्ने वातावरण सिर्जना गर्यो भने मुलुक समृद्धिको बाटोमा जाँदैन। त्यो बाटोमा जानका लागि हामीले एकता प्रदर्शन गर्नुपर्छ भनेर अनुरोध पनि गर्न चाहेँ मैले। अब कुरा व्यापार होइन, काम गर्ने बेला आएको छ, त्यही बाटोमा हामी अगाडि बढौँ। यही शुभकामना दिँदै बिदा हुन्छु। सबैको जय होस्।
समस्याहरू, गुनासोहरू, आजका सवालहरू जे राखिराख्नु भएको छ, तपाईँहरूले तलबाट ध्वनि मतद्वारा त्यसलाई अनुमोदन गरिराख्नु भएको छ। यसले के देखिन्छ भने सरकार र निजी क्षेत्रका बीचमा दूरी क्रमशः बढ्दै गएको छ। त्यसलाई हामीले सबै राजनीतिक दलहरू एउटै ठाउँमा रहेर एकताबद्ध भएर हल गर्नुपर्ने। भलै यो सरकारको त मैले विरोध गरेको होइन, अहिलेको सरकार निर्माण भए पछाडि प्रधानमन्त्रीका हैसियतले, सरकारका हैसियतले प्रतिपक्षलाई समेत बोलाएर आजका अर्थतन्त्रका चुनौतीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, आजका राष्ट्रका सबै समस्याहरूलाई कसरी हल गर्न सकिन्छ भनेर त्यसरी पहल कदमी लिएको देखिएको छैन। सरकारले यति बेलासम्म अधिवेशन बोलाएको छैन। यी विविध प्रकारका जटिलताहरू छन्। यद्यपि म तपाईँहरूलाई सुरुमै के अपिल गर्न चाहन्छु भने हाम्रो पार्टीको संसदीय दलका तर्फबाट तपाईँहरूले यहाँ प्रतिवेदनमा जे जे विषयहरू उठाउनु भएको छ, प्रतिनिधि सभाको अधिवेशन सुचारू हुँदा बित्तिकै म व्यवस्थित तरिकाले संसदमा सरकारलाई सचेत तुल्याउने, खबरदारी गर्ने, कार्यान्वयनका लागि अगाडि जानका लागि सशक्त रूपमा विषय समय लिएर उठाउनेछु भन्ने कुरा समेत सुरुकै खण्डमा म तपाईँहरूलाई राख्न चाहन्छु।
धेरै पटक मन्त्रालयमा धायौँ, प्रधानमन्त्रीका कार्यालयहरूमा धायौँ, तर त्यहाँ चाहिँ एक खालको लेयर, एक खालको जालो हुन्छ, जसलाई तोडेर हामी त्यहाँ अगाडि पुग्नै सक्दैनौँ। त्यहाँ पुग्न र त्यो सचिवालयका साथीहरूलाई सुमसुमार्न मसार्न मात्रै पनि हाम्रो कैयौँ दिनहरू बितेर जान्छन्। विभिन्न ज्ञापन पत्रहरू लेखियो, ती ज्ञापन पत्रहरू विपक्ष दलका शीर्ष नेताहरू, प्रधानमन्त्रीको कार्यालय, अर्थमन्त्रीको कार्यालय, विभिन्न सचिवज्यूहरू र विभिन्न मन्त्रालयहरू, विभागीय सचिवज्यूहरूलाई पुर्याउने काम गरियो। भन्सारबाट सही ढङ्गले मालवस्तु आयात गर्न पाइँदैन, त्यहाँ सिन्डिकेट छ। हामीले मागेका मागहरू जायज चिजहरूलाई रद्दीको टोकरीमा हाल्ने काम हुन्छ, सुनवाई हुँदैन। के अब यो जमात यो हलमा रहने कि नरहने? पासपोर्ट बनाएर जा भनेको हो त? सरकार त्यहाँ लागेको हो त? अब युवा मात्रै होइन, हामी पनि मौरिससको भिसा लाउने हो त? त्यहाँ बुढाखाडा लाँदो रहेछ, त्यहाँ बुढाखाडा मान्छेहरू लाँदो रहेछ। उद्योग व्यवसाय ताला चाबी ताला बन्द गरेर अब के तपाईँका ढोकामा ल्याउने हो त? किन्तु र परन्तु राखेर, नियममा, कानुनमा, ऐनमा किन्तु र परन्तु राखेर हामीलाई सधैँ धुरु धुरु नुहाउने किन बनाउने? एउटा 5 देखि 6 लाख रुपियाँ लगानी गरेर सटरमा व्यवसाय गर्ने सटर व्यवसायी 3-3 ठाउँ दर्ता हुनुपर्छ, 3-3 ठाउँ, 5-5 ठाउँ, 6-6 वर्षको चाहिँ ऊ बाघ र मृगको जस्तो चाहिँ व्यवहार। एउटा बच्चो पढाउँदै, स्कुल पढाउँदै श्रीमानलाई विदेशमा चाहिँ दुःख गर्न अरबको खाडीमा पठाएका महिलाहरू, ती हामी पुरुषहरू जो पनि हौँ व्यवसाय गर्दैका सटर व्यवसायीहरूमाथि यही हो त हेर्ने दृष्टिकोण। अर्थमन्त्रीको पेरिफेरीमा घुम्ने पनि होलान्, 5 तारे होटलहरूमा मिटिङहरू गर्लान्, घरमै गएर मिटिङ बस्लान्, तर नीतिगत सिद्धान्तवादी कुरा गर्नका लागि ठुल्ठुला महासङ्घहरूको मात्रै पेरिफेरी हेर्ने अर्थमन्त्रीज्यूहरू, उद्योग मन्त्रीज्यूहरू, तपाईँ ग्रास लेभलमा झर्न जरुरी छ। तपाईँले किसानका, तपाईँले उद्योगीका, तपाईँले 12 घन्टा बस्ने सटर व्यवसायीका कुरा सुन्न जरुरी छ। आज जुन विकराल समस्याहरू छन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लाखौँको शक्ति, जनशक्ति चाहिँ बाहिरिँदो छ, यहाँ कामदार नपाइँदो छ। यी हाम्रा हरेक दिन रोएका आँसुका धाराहरू यहाँ मार्फत सरकार समक्ष र यहाँले पनि मनन गर्न जरुरी छ। एउटा गरी खाने वर्गबाट चुस्ने र सुती खाने वर्गलाई चाहिँ दिने, तपाईँको रगत चुसेर यस्ता खालका वर्गलाई दिन्छ र आज ब्याङ्कमा अथाह पैसा जम्मा भएको छ। आवश्यक पर्यो भने मैले पटक पटक भनेको छु, अहिले मानौँ को चोर हो त? चोर को व्यवसायी हो। चोर अब पत्ता लगाउन जरुरी छ। चोर को हो त? चोरेर चोर कसले बनाएको छ? चोर पत्ता लगाउन जरुरी छ। व्यवसायीलाई चोर भन्ने, कालाबजारी भन्ने, ठगो भन्ने, आज व्यवसायीका घर, बङ्गला, गाडी छानबिन गर्नु त सकिएको छ। अन्तिममा लङ्गौटिया मात्रै रहेको छ। तिर्दा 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 सकिएको छ। तर एउटा साधारण मान्छेलाई हेर्नु त, साधारण मान्छेलाई हेर्नु, उसले 3 रोपनी घरमा बिल्डिङ बनाएर बसेको छ, 5 जना नोकर राखेको छ, 3टा गाडी चल्छ। कहाँबाट आयो त्यो पैसा? कर रहरले तिर्नेछौँ, डरले होइन। हामीलाई कर तिर्न बाध्य बनाउने हो भने हामी कर तिर्न पनि छोड्छौँ।
यो राजस्वको लक्ष्यको कारणले गरेर खुला कि त खुला सिमानालाई कडी कडाउ रूपमा बन्द गर्न सक्नु पर्यो, पर्खाल लाउन सक्नु पर्यो। होइन, हामी यहाँ नेपालमा बसेका नेपालीहरूले चाहिँ राजस्वको बोझ काँधमाथि लिएर हिँड्नुपर्ने अनि पारीबाट खुरु खुरु सामान आउने हो भने अब यो देश धेरै दिन चाहिँ यसरी चल्दैन। हामीले भन्नै पर्छ यो कुरा। अब राजस्वको लक्ष्य लिने होइन, अब 2-4 वर्ष चाहिँ हामी जसरी हुन्छ यो साधारण खर्चलाई घटाउँछु भनेर सम्पूर्ण राज्य लाग्नुपर्छ। सम्पूर्ण राज्य लागेर हामी नेपालीहरूलाई नेपालमै काम गर्ने, नेपालमै पढ्ने, नेपालमै स्वास्थ्य उपचार गर्ने र नेपालमै घुम्ने वातावरण अब राज्यले बनाउनुपर्छ। होइन भनेदेखि हामीले पृथ्वीनारायण शाहको कुरा पनि सम्झिनुपर्छ। यो पुस महिनामा देशको एउटा शक्ति भनेको सिमाना बचाउने भनेको हामी जनताले नै हो। यदि देशमा जनता घट्दै जान्छ र हाम्रो नेपालीहरूको ठाउँमा विदेशी आएर देश भरिन्छ भनेदेखि अब हाम्रो राज्यको विषयमा पनि अत्यन्त चिन्ताजनक स्थिति सृजना हुन सक्छ। धेरै कुराहरू हामीले जहिले पनि निजी क्षेत्रले माग्दाखेरि तपाईँहरू आफ्नो सहुलियतको लागि माग्नुभयो भनेर मात्र भनिन्छ। नेपाल चेम्बर अफ कमर्स नेपालमा प्रथमचोटि बजेट भाषण सुरु गर्ने र बजेट भाषण बनाउनुभन्दा अगाडि जन्मिएको संस्था हो। हामीले जहिले पनि जुझारुपन देखाएका छौँ र वास्तविकता रियालिटी चाहिँ साना ठुला मध्यम र ठुला व्यापारी सबैको वास्तविक समस्या र राष्ट्रले अपनाउनु पर्ने मार्गचित्रको लागि राज्य पक्षलाई सधैँ सधैँ झकझगाइरहेका छौँ। यो कुरालाई आज पनि म अनुरोध गर्छु सम्माननीयज्यू, अब सायद यो राष्ट्रिय व्यापार सङ्घको आगामी दिनका कार्यक्रमहरूमा हामीले योभन्दा ठुलो हलमा कार्यक्रम गर्न शुभेच्छा दिँदा दिँदै पनि देशमा जनसङ्ख्या घट्दै गयो भने अब यो कहीँ कोठामा सीमित नहोस्।
आजका प्रमुख अतिथिलाई म फेरि पनि सम्मान र स्वागत गर्न चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका म अगाडि देखिरहेको छु। आदरणीय सम्मान्य अध्यक्षज्यूहरू र सम्पूर्ण विशाल लामो समयदेखि दुःखै दुःख कष्टै कष्ट भोग्दै व्यवसाय सञ्चालन गर्दै गर्नुभएका सम्पूर्ण तमाम उद्योगी व्यवसायी साथीहरू, आज यो तेस्रो राष्ट्रिय महाधिवेशन, नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको तेस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दै जाँदा हामी 7 वर्ष पार गरेर आज यहाँसम्म आइसकेका छौँ। मैले पहिलो कार्यकाल यही हलबाट गडगडाट तालिका गडगडाटबाट मैले आफ्नो अध्यक्षता लिएको थिएँ र मैले त्यहाँ प्रण गरेको थिएँ कि लामो समयदेखि रहेको मुलुकमा रहेका उद्योगी व्यापारी व्यवसायी सबैलाई उहाँहरूका हक अधिकार सुनिश्चित गर्दै व्यापार व्यवसाय गर्नमा सफल अगाडि बढाउने र आउने दोस्रो जेनेरेसन दोस्रो पुस्तालाई पनि एउटा मार्गदर्शन गर्ने भनेर नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको बागडोर हामीले सम्हालेका थियौँ। पुग्दाखेरि त्यहाँ सम्मानै हुँदैन। हामीले तितो सत्य भर्खरै मात्रै भोगेर आएका छौँ। हामी त्यहाँ गएका थियौँ, विभिन्न ठाउँहरूमा गएका थियौँ। म मिति र समय भन्न चाहन्न, यहाँले ज्ञात गर्न सक्नुहुन्छ। धेरै पटक मन्त्रालयमा धायौँ, प्रधानमन्त्रीका कार्यालयहरूमा धायौँ, तर त्यहाँ चाहिँ एक खालको लेयर, एक खालको जालो हुन्छ जसलाई तोडेर हामी त्यहाँ अगाडि पुग्नै सक्दैनौँ। सचिवालय भन्दो रहेछ त्यसलाई, त्यसको नाम सचिवालय हुँदो रहेछ। त्यहाँ पुग्न र त्यो सचिवालयका साथीहरूलाई सुमसुमाउन मर्सार्न मात्रै पनि हाम्रो कैयौँ दिनहरू बितेर जान्छन्, तर हामीसँग त्यस्तो समय चाहिँ पक्कै पनि हुँदैन। म नै हो यस महासङ्घ स्थापना गर्नुभन्दा पहिलेदेखि 20 देखि 25 वर्षको पेरिफेरीमा विभिन्न ज्ञापन पत्रहरू लेखियो। ती ज्ञापन पत्रहरू विपक्ष दलका शीर्ष नेताहरू, प्रधानमन्त्रीको कार्यालय, अर्थमन्त्रीको कार्यालय, विभिन्न सचिवज्यूहरू र विभिन्न मन्त्रालयहरू, विभागीय सचिवज्यूहरूलाई पुर्याउने काम गरियो। हामीले भन्यो त्यहाँ हामीलाई गाह्रो छ, हामीलाई विभिन्न भन्सारमा गाह्रो छ, चोरी पैठारी रोकिएको छैन, भन्सारबाट सही ढङ्गले मालवस्तु आयात गर्न पाइँदैन, त्यहाँ सिन्डिकेट छ। विभिन्न क्षेत्रका थुप्रै चाहिँ हामीले अहिले धेरै कामहरू गर्न सकिरहेको स्थिति छैन। हामीले भन्यौँ पटक पटक बुँदागत रूपमा लेखेर दिँदा पनि त्यहाँ तुरुन्तै हेरिन्छ र भनिन्छ ल तपाईँहरूलाई गरिन्छ भनेर रद्दीको टोकरीमा हाम्रा मागहरू, जायज मागहरू, हामीले मागेका मागहरू, जायज चिजहरूलाई रद्दीको टोकरीमा हाल्ने काम हुन्छ, सुनवाई हुँदैन। आज म सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि अब यो जमात यो हलमा रहने कि नरहने? पासपोर्ट बनाएर जा भनेको हो त? सरकार त्यहाँ लागेको हो त? तपाईँ प्रतिपक्षी विपक्षी दलको शीर्ष नेता भएको नाताले यहाँले भन्नुपर्छ। अब भन्नुपर्ने बेला भयो। यहाँलाई हाम्रो साथ छ, सहयोग छ, तमाम उद्योगी व्यापारी व्यवसायी साथीहरूको साथ छ। यहाँले किन्चित खुट्टो नकमाइकन अब भन्नुपर्ने बेला भयो। अब युवा मात्रै होइन, हामी पनि मौरिससको भिसा लाउने हो त? त्यहाँ बुढाखाडा लाँदो रहेछ, त्यहाँ बुढाखाडा मान्छेहरू लाँदो रहेछ। उद्योग व्यवसाय ताला चाबी ताला बन्द गरेर अब के तपाईँका ढोकामा ल्याउने हो त? यो समय आएको हो त? होइन भने किन्तु र परन्तु राखेर, नियममा, कानुनमा, ऐनमा किन्तु र परन्तु राखेर हामीलाई सधैँ धुरु धुरु नुहाउने किन बनाउने? आज आन्तरिक राजस्वको त्यो गीत हेर्ने भने पनि कर चुक्ता प्रमाणपत्र दिइन्छ, तर कर चुक्ताको मुनि नोट लेखिन्छ, त्यहाँ किन्तु र परन्तु भनिन्छ। 5 देखि 6 वर्षसम्मका खातापत्रहरू त्यहाँ मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। साधारण व्यवसायीले त्यो गर्न सक्छ? यस्ता खालका खातापत्रहरूले राख्छ। पछि एकजना कर्मचारी त्यहाँ गएर भन्छ तपाईँको यहाँ यहाँ मिलेन र यहाँ यहाँ भएन, 6 वर्ष यो खातापत्र ल्याउनुहोस् भनेर फुल अडिटमा हालिदिन्छ। दुःख दिनुभन्दा अरू केही छैन। अहिले स्थानीय सरकार जुर्मराएर निक्लिएको छ। स्थानीय सरकारले 17 देखि 18 हजार, 22 हजार व्यवसायिक कर भनेर लिन्छ। एउटा 5 देखि 6 लाख रुपियाँ लगानी गरेर सटरमा व्यवसाय गर्ने सटर व्यवसायी 3-3 ठाउँ दर्ता हुनुपर्छ, 3-3 ठाउँ, 5-5 ठाउँ, 6-6 वर्षको चाहिँ ऊ बाघ र मृगको जस्तो चाहिँ व्यवहार, चेक जाँच जस्ता एउटा चाहिँ नि बालबच्चा एउटा चाहिँ काठमाडौँको सटरमा गाउँबाट आएर एउटा सटर भाडामा लिएर 6 देखि 7 लाख 10 लाख रुपियाँ लगानी गरेर एउटा बच्चो पढाउँदै, स्कुल पढाउँदै श्रीमानलाई विदेशमा चाहिँ दुःख गर्न अरबको खाडीमा पठाएका महिलाहरू, ती हामी पुरुषहरू जो पनि हौँ व्यवसाय गर्दैका सटर व्यवसायीहरूमाथि यही हो त हेर्ने दृष्टिकोण। हामीले विकराल लामो समयदेखि विभिन्न कालखण्डहरूमा पार गर्दै आयौँ। आज यो निजी क्षेत्र तपाईँ हामी नभएको भए के रहन्थ्यो? यसलाई प्रोत्साहन गर्नुको साटो निरुत्साहित गर्दै लैजाने सरकारको रणनीति पासपोर्ट बना भनेकै त हो। त्यसो भएकोले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ स्थापना कालदेखि अहिलेसम्म होला यहाँ चाहिँ ठुल्ठुला महासङ्घहरू, ठुल्ठुला सङ्गठनहरू अर्थमन्त्रीको पेरिफेरीमा घुम्ने पनि होलान्, 5 तारे होटलहरूमा मिटिङहरू गर्लान्, घरमै गएर मिटिङ बस्लान्, तर नीतिगत सिद्धान्तवादी कुरा गर्नका लागि ठुल्ठुला महासङ्घहरूको मात्रै पेरिफेरी होइन। अर्थमन्त्रीज्यूहरू, उद्योग मन्त्रीज्यूहरू, तपाईँ ग्रास लेभलमा झर्न जरुरी छ, तपाईले किसानका, तपाईले उद्योगीका, तपाईले 12 घण्टा बस्ने सटर व्यवसायीका कुरा सुन्न जरुरी छ। म सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, यी कुराहरू यहाँले भनिदिनु पर्यो, अर्थमन्त्रीज्यूलाई भन्नु पर्यो, पत्रकार साथीहरूलाई भन्न चाहन्छु, अर्थ मन्त्रालयमा त्यस्ता खालका कुरा होइन, यस्ता खालका कुराको बहस सुरु गर्नुपर्छ। नीति बनाउँदाखेरि निश्चित मान्छेहरूलाई मात्रै बोलाएर, निश्चित व्यक्ति निश्चित मान्छेहरू मात्रै बोलाएर तपाईँ जसरी नीति बनाउनुहुन्छ, तपाईँले बनाएका नीतिहरू यी सबै साना घरेलु मझौला उद्योगीहरूलाई, सटरमा बस्ने व्यवसायीहरूलाई मान्य छ त? यदि छैन भने तपाईँले अध्ययन गर्नु जरुरी छ। त्यसकारणले हामीले त्यहाँ रहेको सिन्डिकेटको अन्त्य गर्दै समन्वय समितिको गठन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। सबै उद्योगी, सबै व्यापारी, सबै व्यवसायीहरूको चाहिँ समन्वय होस्, त्यहाँ सबैजना लाग्नु पर्दैन। अर्थ मन्त्रालयको एकजना सहसचिव भए र निजी क्षेत्रका सबै वर्गका, सबै क्षेत्रका प्रतिनिधिहरू भए हुन्छ। हामीले त्यस्ता खालका कुराहरू गरिरहेका छौँ। त्यसो भएको हुनाले आज जुन विकराल समस्याहरू छन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लाखौँको शक्ति, जनशक्ति चाहिँ बाहिरिँदो छ, यहाँ कामदार नपाइँदो छ। हामीले अहिले आजै पनि हाम्रा घरेलु उद्योगहरूमा भारतबाट, बङ्गलादेशबाट, हस्तकलाका क्षेत्रहरूमा सिप भएका मान्छेहरू ल्याएर हामीले चाहिँ अहिले पनि रोजगार दिन बाध्य भएका छौँ। तर हाम्रै मान्छे यहाँ काम गर्दैन किन? यस्ता खालका झन्झटिलापनका नीतिले गर्दाखेरि यहाँ सम्मान नभएका लागि हामीले यहाँका कामदारहरूलाई हामीले चाहिँ कहिले पनि सम्मान दिन सकेनौँ। हाम्रो समाजमा रूपान्तर परिवर्तन गर्न जरुरी छ। त्यसो भएकोले आजको यो महत्त्वपूर्ण क्षणमा म धेरै बोल्न चाहन्न। यहाँहरू हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ, सरकारमा बस्नेलाई, राजनीतिक दलमा विपक्ष सबैलाई थाहा छ, वास्तविकता के हो भन्ने कुरो थाहा छ। हामी वास्तविकतामा जाउँ। हामी सबैले चाहेको समृद्ध नेपाल, एउटा चाहिँ सबैजनाले चाहेको विकास भएको उन्मुख नेपाल, हामीले चाहिँ औद्योगिक मैत्री वातावरण भएको देश, सबै उद्योगीहरू, सबै व्यवसायीहरू एक ठाउँ बस्न सक्ने क्षमतावान बनाऊ। यी हाम्रा हरेक दिन रोएका आँसुका धाराहरू यहाँ मार्फत सरकार समक्ष र यहाँले पनि मनन गर्न जरुरी छ। 7%, 6%देखि 7% ऋण लिन्छ ब्याङ्कले, किन्तु र परन्तु लगाएर यति ठुलो खाता बनाएर नजान्नेहरूलाई 22 ठाउँदेखि 25 ठाउँ चाहिँ सही छाप गराएर 7देखि 8%को ऋण दिन्छ, लगेर 17%मा हालिदिन्छ, लिलामी गरिदिन्छ, अनावश्यक तनाव दिएर आत्महत्या गर्ने, आत्मदाह गर्नेसम्म चाहिँ बनाइन्छ। यो दुई खालका वर्गहरूलाई मैले आकर्षित गर्न चाहन्छु। एउटा गरी खाने वर्गबाट चुस्ने र सुती खाने वर्गलाई चाहिँ दिने। त्यो भनेको तपाईँसँग 2 देखि 4 करोड रुपियाँ छ भने ब्याङ्कमा लगेर राखेर तपाईँ सुतेर खाँदै हुनुहुन्छ, लगानी गर्न चाहनुहुन्न। तर तपाईँले 6 देखि 7 लाखको सटरमा 20 देखि 15 लाख रुपियाँ लगानी गरेर गरी खान्छु भन्नु भनेर तपाईँको रगत चुसेर यस्ता खालका वर्गलाई दिन्छ र आज ब्याङ्कमा अथाह पैसा जम्मा भएको छ। म ब्याङ्कर साथीहरूलाई भन्न चाहन्छु, मैले योभन्दा अगाडि आन्दोलनको नेतृत्व मैले गरेको थिएँ र आन्दोलन गर्दै गर्दा मैले भनेको थिएँ, तपाईँलाई सबै खालका खाताहरू बन्द गर्न नपरोस्, त्यस्तो दिन व्यवसायबाट आउन सकिन्छ। म सानो कुरा भन्न चाहन्छु, यहाँ अहिले ब्याङ्करहरूले कसरी खान्छन् भन्ने कुरो, तपाईँलाई एटिएम चलाउने हो भनेर सोध्छ, हो राइट लगाइन्छ। तपाईँलाई यो कुन कुन सुविधा लिने हो भन्दाखेरि हो भनिन्छ। तर मोबाइल ब्याङ्किङ कारोबार गर्दा अहिले 11 रुपियाँ काटिन्छ। तपाईँले 10 पल्ट कुनै पनि व्यवसायीले 10 पल्ट मोबाइल ब्याङ्किङ गर्छ भने 11 रुपियाँको दरले कुनै एउटा ब्याङ्कमा 1500 उसको चाहिँ मान्छे छ भने 1500 त्यो मोबाइल ब्याङ्किङ सेवा सुविधा लिन्छ भने वार्षिक रूपमा मासिक रूपमा कति लिएको छ, सेवा सुविधाका नाममा कति लिएको छ? त्यस कारणले अन्देखाउ रूपमा जनतालाई, हामीलाई, व्यवसायलाई चुस्ने यस्ता खालका नीति बदल्न जरुरी छ। आवश्यक पर्यो भने मैले पटक पटक भनेको छु, आवश्यक पर्यो भने हुन त मैले अब सम्मान्यज्यूको सामने भन्न चाहन्न, हामी साथ दिन्छौँ, हामी साथ दिन्छौँ। आवश्यक पर्यो भने तमाम उद्योगी र व्यापारी हामी साथ दिन्छौँ। तपाईँहरू सही ढङ्गको सही नीति निर्माण गर्न र यस्ता खालका किन्तु परन्तु कानुनमा लेखेर ठगेर खाने, अघि भन्दै हुनुहुन्थ्यो को चोर, अहिले मानौँ को चोर हो त? चोर को? व्यवसायी हो। चोर अब पत्ता लगाउन जरुरी छ। चोर को हो त? चोरेर चोर कसले बनाएको छ? चोर पत्ता लगाउन जरुरी छ। त्यस कारणले हामी व्यवसायीलाई चोर भन्ने, कालाबजारी भन्ने, ठगो भन्ने, आज व्यवसायीका घर, बङ्गला, गाडी छानबिन गर्नु त सकिएको छ। अन्तिममा लङ्गौटिया मात्रै रहेको छ, तिर्दा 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 सकिएको छ। तर एउटा साधारण मान्छेलाई 3टा गाडी चल्छन्, कहाँबाट आयो त्यो पैसा? व्यापारीलाई चोर भन्ने, चोर पत्ता लगाऊ, चोर पत्ता लगाउन जरुरी छ। त्यस कारणले गर्दाखेरि हामी सबै एकजुट भएर व्यवसायीहरू, तर कहिल्यै पनि हामी राज्यको विरुद्धमा जाँदैनौँ, सरकारको विरुद्धमा जाँदैनौँ। सरकारलाई साथ दिँदै देशलाई विकास भएको हामी हेर्न चाहन्छौँ। हामी उपभोक्ता पनि हौँ, हामी नागरिक पनि हौँ, हामीलाई देश विकास भएको हेर्न चाहन्छौँ। त्यस कारणले सबै मिलेर हामी साथ दिनेछौँ, कर रहरले तिर्नेछौँ, डरले होइन। त्यो वातावरण निर्माण गर्नु छ। हामीलाई कर तिर्न बाध्य बनाउने हो भने हामी कर तिर्न पनि छोड्छौँ, छोडिदिन्छौँ। हामीले नै तालाचाबी छोडेपछि तपाईँ चलाउनुहोस्, सबैलाई विदेश पठाएर तपाईँ त्यसको रेमिट्यान्सबाट चाहिँ तपाईँ खुसी हुनुहोस्।
सबभन्दा पहिले यो संस्थाको वार्षिक साधारण सभा र महाधिवेशन एकैचोटि हुँदैछ। सबभन्दा खुसीको कुरा त तपाईहरुले हिजो राति अबेरसम्म बसेर सरसल्लाह गरेर आगामी नेतृत्वका निमित्त सर्वसहमतिबाट कार्य समितिको निर्माण गर्दै हुनुहुन्छ। यसले सहअस्तित्व, सहिष्णुता र सहकार्यका लागि सामाजिक सङ्घ संस्थाहरूमा एकताबद्ध भएर अगाडि जानका निमित्त प्रेरणा र हौसलाहरू दिन्छन्। तपाईहरुबाट अरू सबैले सिक्नेछन् भन्ने शुभेच्छाका साथ म तपाईहरुको वार्षिक साधारण सभा र महाधिवेशनको समेत भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म सम्बद्ध पार्टीको अध्यक्ष कमरेड नै यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, त्यसैले मैले धेरै लामो समय यहाँ खर्च गरिराख्नुपर्छ मैले त्यो ठानेको छैन। उहाँले नै बढी समय लिएर सम्बोधन गर्दा प्रभावकारी हुन्छ भन्ने मेरो सुरुमै बुझाइ छ। तर पनि म जनप्रतिनिधिका रूपमा प्रतिनिधि सभामा सदस्यका रूपमा छु। वक्ताहरूले माथिबाट आफ्ना मन्तव्यहरू राखिराख्नु भएको छ, समस्याहरू, गुनासोहरू, आजका सवालहरू जे राखिराख्नु भएको छ तपाईहरुले तलबाट ध्वनि मतद्वारा त्यसलाई अनुमोदन गरिराख्नु भएको छ। यसले के देखिन्छ भने सरकार र निजी क्षेत्रका बीचमा दूरी क्रमशः बढ्दै गएको छ। कोभिड पछाडि एउटा हिसाबले हाम्रो अर्थतन्त्रमा गम्भीर जटिलता र चुनौतीहरू खडा भएका छन्। त्यसलाई हामीले सबै राजनीतिक दलहरू एउटै ठाउँमा रहेर एकताबद्ध भएर हल गर्नुपर्ने। म भलै यो सरकारको त मैले विरोध गरेको होइन, अहिलेको सरकार निर्माण भए पछाडि प्रधानमन्त्रीका हैसियतले, सरकारका हैसियतले प्रतिपक्षलाई समेत बोलाएर आजका अर्थतन्त्रका चुनौतीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, आजका राष्ट्रका सबै समस्याहरूलाई कसरी हल गर्न सकिन्छ भनेर त्यसरी पहल कदमी लिएको देखिएको छैन। संसद खोलेर यी सबै तपाईहरुले अहिले उठान गर्नुभएका व्यवसायीहरूका समस्याहरू, चुनौतीहरू जे छन्, नीतिगत हिसाबले त्यसलाई सुधार गर्नुपर्ने, व्यवस्थापकीय पाटोहरूलाई मिलाउनु पर्ने यी सवालहरू जे छन् त्यो प्रतिनिधि सभामा तपाईहरुका सबै विषयहरूलाई हामीले आवाजका रूपमा बहस पैरवी गरेर त्यसबाट सरकारलाई कहीँ न कहीँ सचेत तुल्याउने, खबरदारी गर्ने त्यो काम गर्नुपर्ने हो। सरकारले यति बेलासम्म अधिवेशन बोलाएको छैन। यी विविध प्रकारका जटिलताहरू छन्। यद्यपि म तपाईहरुलाई सुरुमै के अपिल गर्न चाहन्छु भने हाम्रो पार्टीको संसदीय दलका तर्फबाट तपाईहरुले यहाँ प्रतिवेदनमा जे जे विषयहरू उठाउनु भएको छ, प्रतिनिधि सभाको अधिवेशन सुचारू हुँदा बित्तिकै म व्यवस्थित तरिकाले संसदमा सरकारलाई सचेत तुल्याउने, खबरदारी गर्ने, कार्यान्वयनका लागि अगाडि जानका लागि सशक्त रूपमा विषय समय लिएर उठाउनेछु भन्ने कुरा समेत सुरुकै खण्डमा म तपाईहरुलाई राख्न चाहन्छु। र सँगै म यहीँबाट अहिले हामी प्रतिपक्षमा छौँ। कार्यक्रमका प्रमुख अतिथि, प्रमुख प्रतिपक्षी दलका नेताले 18 महिना सरकारको नेतृत्व गर्दा तपाईहरु जस्तै खास गरिकन साना मझौला प्रकृतिका सबै व्यवसायीहरूलाई समेत राज्यले संरक्षकत्वको भूमिका, अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भनेर नीतिगत हिसाबले सुधारका प्रयासहरू अगाडि आएका थिए। चालु आर्थिक वर्षका नीति तथा कार्यक्रम र बजेट वक्तव्य तपाईहरुलाई म एकचोटि हेर्नका लागि अपिल गर्छु। त्यो कुरा हेर्नुभयो भने धेरै कुरा त्यहाँबाट थाहा लाग्छ। पूर्व प्रधानमन्त्री आजको कार्यक्रमका प्रमुख अतिथिले सधैँ भन्ने गरेको कुरा के हो भने हामी अहिले संविधानमा समाजवादको कुरा गर्छौँ। समाजवादका जोडकोडमा हाम्रा केही अन्तरहरू निश्चय नै छन्। यो समाजवादको व्याख्यामा भरपूर ढङ्गले बहस नभएका कारण पनि देशको अर्थतन्त्रले ठिक ढङ्गले लय समाउन सकेको छैन भन्ने मेरो बुझाइ छ। यसरी हेर्दा सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गर्ने कुराको सुनिश्चितता नहुँदासम्म अहिले तपाईँले जे सवालहरू उठाउनु भएको छ ती कुराहरूको हल हुँदैन।
समाजवादलाई हेर्ने दुईवटा दृष्टिकोण छन्, एउटा खुल्ला बजार अर्थतन्त्र या पुँजीवादी दृष्टिकोण छ, अर्को उन्नत प्रकारको समाजवादी दृष्टिकोण छ। उन्नत प्रकारको समाजवादी दृष्टिकोण हाबी नहुँदासम्म तपाईहरुले भनेका जस्ता साना मझौला र भुइँतलामा रहेर पेसा, व्यवसाय, रोजगार, स्वरोजगारमा रहेका तपाईहरुका हक हितलाई प्रवर्धन गर्न सकिँदैन। यस अर्थमा हामीले सामाजिक न्यायको विषयलाई अझ ज्यादा हाइलाइट गरेर बहस गर्नुपर्छ। म यही कुरा तपाईहरुलाई भन्न चाहन्छु र फेरि पनि तपाईहरुले उठाउनुभएका यी सबै सवालहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, प्रतिनिधि सभाको आगामी अधिवेशनमा दलका तर्फबाट सुव्यवस्थित ढङ्गले तपाईहरुका आवाजका रूपमा त्यहाँ उठाउने प्रतिबद्धताका साथ अन्तिममा तपाईहरुको यो महाधिवेशनले आगामी कार्यकालका लागि अर्थतन्त्रमा एउटा जीवन्तता, भाइब्रेन्ट ल्याउनका निमित्त सिँगै राष्ट्रका अगाडि देखा परेका अर्थतन्त्रका समस्याहरू, नीतिगत हिसाबले सुधार गर्नुपर्ने सवालहरू, साना मझौला व्यवसायीहरूलाई पनि ठुला प्रकृतिका छाता सङ्गठनहरू सरहका नीति निर्माणका फोरमहरूमा सहभागिता जनाउनका लागि निरन्तर लबिङ गर्ने कुराहरू लगायतका सबै कार्यहरूमा कुशलतापूर्वक नेतृत्व प्रदान गर्ने सही, गतिशील र सक्षम प्रकारको नेतृत्व यो महाधिवेशनले छनौट गरोस्। यही शुभकामनाका साथ यहाँहरू सबैको दीर्घायु, सुस्वास्थ्य र उन्नति प्रगतिको कामना गर्दै अहिले आफ्नो भन्नुलाई यही अन्त्य गर्छु। धन्यवाद।
मन्त्री पुष्पकमल दाहाललाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर ल्याउनु भएकोमा उहाँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री माननीय पुष्पकमल दाहालज्यू, माननीय माधव सापकोटाज्यू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, चेम्बर अफ कमर्सका प्रतिनिधिज्यू, यातायात व्यवसायी महासङ्घका प्रतिनिधिज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र समादरणीय यतापट्टि रहनुभएका आदरणीय व्यक्तित्वहरू, मलाई एउटा कुरामा गर्व लाग्छ, नेपाल सबै जातको, सबै वर्गको, सबै धर्मको, सबै सम्प्रदाय अटाउने हिसाबले हामीले 2074 2072 पछाडि 74मा अगाडि संविधान निर्माण गर्यौँ। जुन संविधानमा हामीले सबैको प्रतिनिधित्व गर्ने मात्र होइन, सबैलाई अधिकार स्थापित हुने गरी संविधानको निर्माण गर्यौँ। नेपालमा पहिलो राष्ट्रपति महिला बनाउन सफल भयौँ, पहिलो प्रधान न्यायाधीश महिला बनाउन सफल भयौँ, पहिलो सभामुख महिला बनाउन सफल भयौँ, पहिलो मुख्य सचिव महिला बनाउन सफल भयौँ र आज यही मञ्चमा पत्रकार महासङ्घको पहिलो महिला सभापति उपस्थित हुनुभएको छ। यसका लागि म सबैलाई हार्दिक बधाई र धन्यवाद दिन्छु र उहाँलाई पनि बधाई दिन चाहन्छु। म आज राष्ट्रिय व्यवसायी महासङ्घको कार्यक्रममा उपस्थित हुँदा एउटा कुरामा गर्व लागेको छ। कुनै बेला उद्योगी व्यापारीहरू मुलुकमा लगानीको वातावरण गर्न असहज अवस्था हुँदाहुँदै भाग्नुपर्ने अवस्था सिर्जित भएको थियो। तर म आग्रह र अनुरोध गर्न चाहन्छु, मै राज्य व्यवस्था तथा सुशासन समितिमा सभापति भएपछि मैले पहिलोचोटि उद्योग व्यापारी र व्यवसाय गर्ने मान्छेहरूलाई अप्ठ्यारो पर्यो भनेर चेम्बर अफ कमर्स, CIN, त्यसपछिबाट आएर उद्योग वाणिज्य सङ्घ, निर्माण व्यवसाय लगायत सबैलाई एउटा आमन्त्रण गरे, जहाँ सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धानका डिजीहरूलाई बोलाएर छलफल प्रारम्भ गरे। सरकारको ध्यान जहिले पनि राजस्वलाई वृद्धि गरेर आफूतिर ल्याउन आकर्षित हुन्छ, लगानीको वातावरण छ कि छैन त्यो हेर्ने फुर्सद हुँदैन। त्यतिखेर म अनुरोध गर्न चाहन्छु, आज सरकार कसको छ होइन, हामी सरकारमा प्रतिपक्ष र सत्तापक्ष हुन्छौँ। सत्तापक्ष र प्रतिपक्षको दूरी धेरै फरक हुँदैन, 1 मिटरको फरक हुन्छ। कहिलेकाहीँ प्रतिपक्षमा हुँदा सरकारलाई खुब आलोचना गर्छौँ, सरकारमा हुँदा प्रतिपक्षलाई आलोचना गर्छौँ। काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, माओवादीले काङ्ग्रेसलाई, काङ्ग्रेसले अरूलाई गाली कसले सुन्छ जनताले। यो देखाउने पद्धति हामीले अन्त्य गर्नुपर्छ र लगानीको वातावरण सिर्जना गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। मैले भने उद्योगी व्यापारीहरूका कम्प्युटरहरू बेलुका राजस्व अनुसन्धानले गरेर च्याप्प समातेर ल्याउने, भोलिपल्ट टेबल मुनि राख्ने, पर्सिपल्ट मिलाजुला गर्ने, निकोर्सी छोडिदिने र उद्योग व्यापारलाई हतोत्साहित गर्ने प्रवृत्ति अन्त्य हुनुपर्छ भनेर हाम्रो माग छ र म त्यसमा राज्य व्यवस्था तथा सुशासन समिति तपाईँहरूको पक्षमा छलफल गराउन र तपाईँहरूका मागलाई सम्बोधन गर्न तयार छु भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। म आदरणीय पुष्पकमल दाहाल प्रचण्डलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ हक्की स्वभावकै मान्छे हुनुहुन्छ, धेरै मसँग कुरा गर्दा चाहिँ मनमा पाप राख्नुहुन्न, ओलीजीसँग गर्दा के गर्नुहुन्छ मलाई थाहा छैन, म त्यतातिर पनि प्रवेश गरिनँ। म चाहन्छु हामी सत्तामा सत्ता पक्ष प्रतिपक्ष हौँला, तर देशको बारेमा सत्ता पक्ष प्रतिपक्ष नहौँ, एक भएर यिनीहरूको समस्या समाधान गर्न लागौँ भनेर अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ हामीले राजनीति गर्दा पार्टीको कुरा गर्छौँ, कहिले जातिको कुरा गर्छौँ, तर नेपालमा लगानी गर्ने वर्गलाई लगानी गर्न दिउन। हामीले आफ्नो अनुकूलता मात्र व्याख्या गर्यौँ भने हामीले कहिले पार्टीको र जातिको मात्र कुरा गरेर मुलुक बन्दैन, जनताको कुरा गर्ने पद्धतिको विकास गर्नुपर्छ भनेर अनुरोध पनि गर्न चाहन्छु। म आज अरू कुरा गर्न चाहिनँ। नबुझेको मान्छे हुनुहुन्न कमरेड पुष्पकमल दाहाल। 3 पटक प्रधानमन्त्री हुनुभयो, सशस्त्र द्वन्द्वबाट नेपाललाई शान्ति प्रक्रियामा अगाडि बढाउनु भयो। म आज यहाँ निमन्त्रणा गर्दा पनि मलाई लाग्यो 2079कै गठबन्धनलाई तपाईँहरूले निमन्त्रणा गर्नुभएको रहेछ, म यहाँ देखिरहेको छु। अहिले गठबन्धन जहाँसुकै होस्, जोसुकैसँग होस्, यो गठबन्धनसँग म प्रतिबद्ध हुँला। अहिले केपी ओली र नेपाली कांग्रेस, एमाले र कांग्रेस बिचको गठबन्धन छ, तर गठबन्धन नेताहरू मन्त्री र प्रधानमन्त्री मात्र होइन, जनताका समस्या समाधान गर्न हुनुपर्छ भन्ने मेरो धारणा छ र त्यो बाटोमा हामी जान पनि अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने, नेपालका उद्योगपति, नेपालका व्यापारी, नेपालमा काम गर्ने मान्छेलाई काम गर्ने वातावरण सिर्जना नगरेर भाग्ने वातावरण सिर्जना गर्यो भने मुलुक समृद्धिको बाटोमा जाँदैन। त्यो बाटोमा जानका लागि हामीले एकता प्रदर्शन गर्नुपर्छ भनेर अनुरोध पनि गर्न चाहेँ। मैले कुरा गर्न चाहन्न। तपाईँहरू बारम्बार हामीलाई बोलाएर भाषण गराउने कलामा तपाईँहरू पोख्त हुनुहुन्छ, तर भाषणले मात्रै मुलुक बन्दैन। मैले जहिले पनि भनेको थिएँ, एउटा व्यापारी, कुरा व्यापारी र चुरा व्यापारीको भेट भएछ। मैले पहिला पनि एक ठाउँ उदाहरण गर्दै थिएँ। चुरा व्यापारी चुरा व्यापार गर्दै गर्दै एउटा सहरमा पुगेछ, एउटा नेतासँग भेट भएछ। नेताले सोधेछ चुरा व्यापारीलाई, हजुर दिउँसभरि चुरा व्यापार गरेर कति कमाउनुहुन्छ भनेछ। चुरा व्यापारीले भन्नुभएछ, म दिनको 3000 कमाउँछु। अनि नेतालाई छक्क लागेछ, 3000 महिनाको 90,000। चुरा व्यापारीले भन्नुभएछ हो। अनि नेतातिर हेरेर चुरा व्यापारीले भन्नुभएछ, तपाईँ पनि सुटेड बुटेडै हुनुहुन्छ, राम्रै लुगा लाउनु भएको छ, हजुर चाहिँ के व्यापार गर्नुहुन्छ हजुर भनेर सोधेछ। नेतालाई अप्ठ्यारो लागेछ, भन्नुभएछ, हजुर चुरा व्यापारी हजुर, म कुरा व्यापारी हजुर भन्नुहुन्थ्यो अरे, अब कुरा व्यापार होइन, काम गर्ने बेला आएको छ, त्यही बाटोमा हामी अगाडि बढौँ। यही शुभकामना दिँदै बिदा हुन्छु। सबैको जय होस्, जय नेपाल।